नमस्ते साथीहरू, आज हामीहरू डिरेक्सन एन्ड डिस्टेन्स सिन टेस्टको क्वेसनहरू लिएर आएका छौँ। यो भनेको दिशा र दूरी ज्ञान परीक्षण हो। अब यसमा चाहिँ क्वेसनहरू दिएको हुन्छ। अब क्वेसनमा चाहिँ मान्छे कता फर्किरहेको छ अथवा दूरी निकाल्नुहोस् कति टाढा छ, अथवा एङ्गलको हिसाबले पनि हुनसक्छ। त्यो क्वेसनमा पाइथागोरस थ्योरम पनि युज गर्ने हुनसक्छ। अनि हामीले दिशाको सामान्य जानकारीबाट पनि हामीले ती क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब चाहिँ हामीले लिएका क्वेसनहरूबाट आज सुरु गर्छौँ। जस्तै प्रश्न नम्बर 1 मा चाहिँ यदि सीता गीताको दक्षिणमा छिन् र रिता चाहिँ गीताको पूर्वमा छिन् भने सीता चाहिँ रिताबाट कुन दिशामा पर्छिन् भनेर क्वेसन दिएको छ। अब यसमा हामीले यसरी रफ गरेर राम्रोसँग पहिला डायग्राम बनाउने अनि त्यसपछि भनेअनुसार क्वेसनले के भनेको छ त्यस्तै गर्दै जाने, डायग्राम अनि सुइटेबल हुन्छ अनि त्यसपछि डायग्रामले जे हुन्छ त्यो नै आन्सर मिल्न जान्छ। यसको लागि हेरौँ है त। अब यदि सीता गीताको दक्षिणमा छिन् भनेको छ, यसको लागि हामीले सीतालाई गीताको दक्षिणमा बनायौँ, किनभने हामीहरूले यहाँ दिशाहरूको नोटिफिकेसनको लागि हामीले यहाँनिर यस्तो सिम्बल बनाएका छौँ। माथि उत्तर भइहाल्यो, तल चाहिँ दक्षिण हुन्छ, अनि यतापट्टि पूर्व, यता पश्चिम, त्यस्तै गरेर उत्तर पूर्व, उत्तर पश्चिम, अनि दक्षिण पश्चिम, अनि दक्षिण पूर्व गरेर यो चाहिँ हामीले चाहिँ बुझिराख्नुपर्ने हुन्छ दिशाको बारेमा क्वेसनहरू सल्भ गर्नको लागि। अनि त्यस्तै गरेर सीता गीताको दक्षिणमा छिन् भनेको छ, सीता चाहिँ गीताको दक्षिणमा छिन् र रिता चाहिँ गीताको पूर्वमा छिन्। अब हामीले यहाँनिर रिता बनाएका छौँ, यो चाहिँ रिता भयो, अनि रिता चाहिँ गीताको पूर्वमा छिन् भनेको छ। अनि गीताको पूर्वमा छिन् भने सीता चाहिँ रिताबाट कुन दिशामा छिन् भनेको छ। अब चाहिँ सीताको लोकेसन चाहिँ हामीले यसको चाहिँ अवस्था चाहिँ हामीले बताउनु पर्ने हुन्छ। रितालाई चाहिँ हेरेर रिताबाट सीता कुन दिशामा छिन् भनेर सोधेको छ। अब यतापट्टि फर्किँदाखेरि पश्चिम भइहाल्यो, अनि तल पनि झरेको छ, त्यही भएर दक्षिण पश्चिम चाहिँ यसको सही उत्तर हुन्छ। यसको लागि अप्सन नम्बर चाहिँ बी चाहिँ यसको सही उत्तर हुन्छ। त्यस्तै गरी हामी प्रश्न नम्बर 2 मा जान्छौँ। प्रश्न नम्बर 2 मा आशिष कुनै ठाउँबाट 3 किलोमिटर दक्षिणतिर लाग्छ। हामीले यहाँनिर अघिको क्वेसनको जस्तै डायग्रामबाट हामीले सुरु गर्छौँ। आशिष कुनै ठाउँबाट 3 किलोमिटर दक्षिणतिर लाग्छ। यहाँनिर हामीले आशिष बनाएका छौँ। आशिष चाहिँ दक्षिण भनेको तल 3 किलोमिटर, यहाँनिर हामीले डिस्टेन्स पनि लेखिदिएका छौँ। 3 किलोमिटर दक्षिण हिँड्छ लाग्छ। त्यसपछि बायाँतर्फ 6 किलोमिटर जान्छ भनेको छ। अब यो चाहिँ मान्छे तल हिँडिरहेको हुन्छ, हामीले आफू पनि त्यता फर्के जस्तो महसुस गर्ने, दक्षिणतर्फ फर्किने, आफू गएको जस्तो सम्झिने। त्यसपछि यसको बायाँपल्टी भनेको हामीले यता फर्क्यो भने चाहिँ हाम्रो चाहिँ बायाँ हात उता पर्ने भएकोले बायाँतर्फ चाहिँ 6 किलोमिटर हिँड्यो आशिष भनेको छ। त्यसपछि हामीले यसरी अलिकति डिस्टेन्सको हिसाबले पनि मिल्ने गरेर 3 किलोमिटर अनि बायाँ चाहिँ 6 किलोमिटर हिँडेको हामीले नोटिस गरेका छौँ यहाँ। त्यसपछि अहिले ऊ प्रस्थान बिन्दुबाट कुन दिशामा पुगेको छ भनेर क्वेसन सोधेको छ। प्रस्थान बिन्दु भनेको कहाँबाट चाहिँ उसले हिँड्न सुरु गरेको थियो त भन्ने कुरा हो। अब चाहिँ यहाँबाट आशिष चाहिँ अहिले कुन दिशामा छन् भनेर सोधेको छ। यो आशिष यहाँबाट हिँडेर यहाँ पुगिसक्यो। अब यसको दिशा चाहिँ हामीले जनाउँदाखेरि डायग्रामले के भन्छ त भन्दाखेरि तल झरेको छ दक्षिणतिर र उता उता पनि गइरहेको छ, त्यही भएर दक्षिण पूर्व चाहिँ यसको सही उत्तर हुन्छ। यसको लागि अप्सन नम्बर बी चाहिँ सही हुन्छ। त्यसै गरेर अब हामी क्वेसन नम्बर 3 हेर्छौँ। क्वेसन नम्बर 3 मा चाहिँ राम कुनै ठाउँबाट 5 किलोमिटर उत्तर गएर, यहाँबाट हामीले डायग्राम सुरु गर्छौँ। राम चाहिँ यहाँनिर छ अहिले, यहाँबाट चाहिँ 5 किलोमिटर उत्तर जान्छ, उत्तर भनेको माथि, 5 किलोमिटर उत्तर गएर बायाँतर्फ फर्की, बायाँ भनेको ठ्याक्क अगाडि आफू फर्केको सोच्ने, त्यसपछि चाहिँ आफ्नो चाहिँ बायाँ हात यतापल्ट पर्छ अनि यतातिर चाहिँ 5 किलोमिटर अगाडि बढ्छ अरे। यतापट्टि सुरुमा चाहिँ यहाँबाट उत्तर जान्छ 5 किलोमिटर, त्यहाँबाट चाहिँ बायाँ फर्केर 5 किलोमिटर अगाडि बढेर यहाँ पुग्यो। त्यसपछि ऊ पुनः बायाँतर्फ 5 किलोमिटर परसम्म पुग्छ अरे। भन्नुको मतलब यहाँबाट फेरि बायाँ फर्किनु भनेको त तल झर्नु हो, तल झरेर ऊ 5 किलोमिटर तलसम्म चाहिँ पुग्छ भने ऊ अहिले कुन दिशातर्फ गइरहेको छ भनेको छ। अब ऊ चाहिँ 5 किलोमिटर तल आएर हिँडिसकेको छ भनेपछि यो चाहिँ तल भनेको दक्षिण भयो, पूर्व पश्चिम उत्तर दक्षिण भएको हुनाले यो चाहिँ अहिले चाहिँ दक्षिणतिर चाहिँ राम हिँडिरहेको छ भन्ने आन्सर हुन्छ। त्यसो भएको हुनाले यसको चाहिँ अप्सन नम्बर डी चाहिँ सही उत्तर हुन्छ। अब हामी क्वेसन नम्बर 4 को बारेमा छलफल गर्छौँ। क्वेसन नम्बर 4 मा चाहिँ एका बिहानै सूर्योदयसँगै कैलाश पश्चिमतर्फ फर्की हेरिरहेको छ। हामीले यहाँनिर कैलाश बनाएका छौँ। कैलाश चाहिँ सूर्योदय भइरहेको बेलामा पश्चिमतिर फर्केर चाहिँ हेरिरहेको छ भने उसको छाया कतातर्फ फर्केको होला भनेको छ, कतातिर होला भनेको छ। अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सूर्योदयको समयमा जहिले पनि वस्तुको छाया चाहिँ पश्चिमतिर मात्रै फर्केको हुन्छ भन्ने कुरा हामीले याद गर्नुपर्छ। यो चाहिँ तपाईहरुले नोट पनि गर्न सक्नुहुन्छ, भिडियो पज गर्नुहोला अनि नोट गर्नुहोला। त्यही भएर चाहिँ ऊ चाहिँ पश्चिमतिर फर्केर हेरिरहेको छ। अब यहाँनिर अप्सनहरूमा हामीले पश्चिम चाहिँ भेट्दैनौँ, त्यसो भएको हुनाले पछाडि, अगाडि, दायाँ बायाँ अप्सनमा दिएको छ। यसकारण यसको जहिले पनि सूर्य उदयको बेलामा वस्तुको छाया पश्चिम पर्ने भएको हुनाले अब कैलाश चाहिँ पश्चिमतिरै हेरिरहेको छ, यता फर्किएको छ। त्यही भएर चाहिँ हामीले अगाडि चाहिँ यसको राइट आन्सर मान्छौँ। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 5 मा पुग्यौँ। प्रश्न नम्बर 5 चाहिँ यस्तो रहेको छ, यदि दिनेश पश्चिमतर्फ 5 किलोमिटर अगाडि बढी, यदि दिनेश भन्ने मान्छे पश्चिमतर्फ 5 किलोमिटर अगाडि बढी, हामीले अब यहाँबाट हामीले चाहिँ यसको डायग्राम बनाएका छौँ, तपाईहरुले हेर्नुहोला। यहाँबाट सुरुमा चाहिँ यहाँ छ दिनेश, यहाँबाट चाहिँ पश्चिम 5 किलोमिटर हिँडेको छ अगाडि बढी, त्यसपछि दायाँ फर्क्यो रे। यहाँबाट दायाँ भनेको यता फर्केको मान्छेको दायाँ हात माथि हुन्छ, दायाँ फर्केर 10 किलोमिटर अगाडि गई भनेको छ। यसको मतलब यहाँबाट दायाँ गयो, 10 किलोमिटर चाहिँ माथि छ, यहाँनिर हामीले 10 किलोमिटर देखाएका छौँ, यहाँनिर चाहिँ 5 किलोमिटर यता आएको थियो। यहाँबाट चाहिँ 10 किलोमिटर दायाँ गयो अनि यहाँ पुग्यो, फेरि दायाँ 8 किलोमिटर गई भन्छ। अब यहाँबाट चाहिँ माथि फर्केको छ, यसको दायाँ भनेको यता पर्छ, यतापट्टि पनि फेरि 8 किलोमिटर हिँडेर यहाँ पुग्छ दिनेश। त्यसपछि 8 किलोमिटर गई, फेरि दायाँ 6 किलोमिटर गए भने भनेको छ। फेरि यहाँबाट चाहिँ दायाँ चाहिँ यता पर्छ, यतातिर 6 किलोमिटर गएको छ, हामीले देखाएका छौँ। 6 किलोमिटर गयो भने उनी सुरुको बिन्दुबाट कति टाढा छन् भनेर प्रश्न सोधेको छ। अब यसमा हामीले सुरुको बिन्दु यहाँ थियो अनि अहिले चाहिँ दिनेश हिँडेर घुमेर यहाँ पुगिसकेको छ। अब हामीलाई चाहिएको डिस्टेन्स भनेको यति हो, यति टाढा छ। अब यो निकाल्नको लागि हामीले म्याथको पाइथागोरस थ्योरम भन्ने थाहा हुनुपर्छ। त्यो चाहिँ त्यसको फर्मुला चाहिँ h square equals to p square plus b square हो। यो भनेको म्याथ पढ्ने साथीहरूलाई त एकदमै सजिलो हुन्छ बुझ्नको लागि, तर म्याथ नपढेको साथीहरूलाई पनि त्यस्तो गाह्रो छैन। यो भनेको कुनै पनि तेस्रो भुजा निकाल्नको लागि दुईटा भुजाहरूको स्क्वायर गरेर तिनीहरूलाई जोडिदियो भने तेस्रो भुजाको स्क्वायरसित इक्वल हुन्छ भन्ने पाइथागोरसको नियम हो। त्यसै गरेर यो चाहिँ अब हामीलाई चाहिएको चाहिँ यति हो, यसलाई चाहिँ एच भन्छ, हाइपोटेनस भन्छ, अनि यतापट्टिको बेस यतातिरको पर्पेन्डिकुलर मान्यो भने यो equal to h square equal to p square 4को square plus be square 3को square हुन्छ। अब यहाँनिर 4 र 3 कसरी भयो यदि तपाईँहरूले बुझ्नु भएन भने अब हामीले यहाँको मद्दतले यहाँनिरको मिसिङ चाहिँ डिस्टेन्स चाहिँ पत्ता लगाउने, किनभने यहाँबाट यहाँसम्मको डिस्टेन्स 10 किलोमिटर छ भने 6 किलोमिटर त त्यो तल हिँडिसकेको छ, भनेपछि यहाँनिरको डिस्टेन्स चाहिँ यहाँबाट बराबर बनाउनुको लागि 4 हुनु पर्यो बाँकी। अनि त्यस्तै गरेर माथिको आधारले चाहिँ तलको 3 हुन्छ, 5 र 3 जोड्यो भने माथिको बराबर इक्वल हुन्छ हो। त्यही भएर हामीले तलको अनि बेस र पर्पेन्डिकुलर दुईटा भुजा चाहिँ यसरी पाइसकेपछि हामीले चाहिँ पाइथागोरसको फर्मुला युज गर्यो भने हामी अर्को भुजा पनि पाउन सक्छौँ। त्यसको लागि सूत्र चाहिँ पाइथागोरसको सूत्र h square equals to p square plus b square हो। अनि यसमा युज गर्यो भने हामीले चाहिँ कति पाउँछौँ त भन्दाखेरि h square equal to p square भनेको 3को स्क्वायर प्लस बी स्क्वायर भनेको पी स्क्वायर भनेको 4को स्क्वायर प्लस 3को स्क्वायर भनेको के अरे बी स्क्वायर भनेको 3को स्क्वायर भयो, अनि 4को square 16 plus 9 equal to 25 भयो। अब हामीलाई चाहिएको चाहिँ एच हो, एच भनेको यहाँनिर रुट हाल्यो भने इक्वल्स टु 5 आउँछ यसको आन्सर। अनि हामीलाई चाहिँ required distance is h equal to 5 हुन्छ। त्यही भएर चाहिँ अप्सन बी भनेको चाहिँ यसको सही आन्सर हुन्छ, 5 किलोमिटर चाहिँ उसको डिस्टेन्स रहेछ। त्यसपछि प्रश्न नम्बर 6 मा जान्छौँ। प्रश्न नम्बर 6 मा के भनेको छ त भन्दाखेरि एउटा मानिस दक्षिणतिर फर्केर उभिएको छ। अब हामीले त्यसको लागि यहाँनिर एउटा मानिस बनाइदिएका छौँ। यो मान्छे सपोज तल फर्केर, तल दक्षिण हो, त्यही भएर दक्षिणतिर फर्केर उभिएको छ रे छ। ऊ घडी घुम्ने दिशा विपरीत 180 डिग्री घुम्छ भनेको छ। यसपछि पहिला दक्षिणतिर फर्किने, आफूलाई सम्झिने, दक्षिण भनेको तल हो, तल फर्केको मान्छे छु, अनि घडी घुम्ने दिशाको विपरीत भनेको छ। घडी चाहिँ हामीलाई यस्तो घडी हुन्छ, घडी चाहिँ जहिले पनि यतातिर यसरी यसरी यतातिर आइरहेको हुन्छ। घडी घुम्ने दिशाको विपरीत भनेको त घडी यसरी घुम्छ भने हामीले यसरी घुम्नु पर्यो। त्यस्तै गरेर यहाँबाट दक्षिणतिर फर्केको मान्छेले घडी घुम्ने दिशाको विपरीत 180 डिग्री कोण बनाएर भन्नुको मतलब यो चाहिँ 180 डिग्री भनेको यस्तो हुन्छ के तपाईँको सर्कल चाहिँ 360 डिग्री हुन्छ। त्यही भएर यहाँनिर ठ्याक्कै यसरी काटिदियो भने चाहिँ यो चाहिँ 180 डिग्रीको चाहिँ कोण हुन्छ। 180 डिग्री घडी घुम्ने विपरीत दिशातिर घुमिसक्यो र त्यसपछि घडी घुम्ने दिशातर्फ 90 डिग्री घुम्छ भनेको छ। अब चाहिँ यहाँ पुगिसकेको छ त्यो मान्छे, अनि यहाँबाट चाहिँ घडी घुम्ने दिशातिर 90 डिग्री घुम्छ। घडी चाहिँ कतातिर घुम्छ भन्दाखेरि अघि भने जस्तो यसरी घुम्छ। त्यसपछि यहाँबाट ठिक्क 90 डिग्रीको एङ्गल बनायो भने यहाँनिर यसरी 90 डिग्री हुन्छ। बनायो भने अब चाहिँ के सोधेको छ भने ऊ अहिले कुन दिशातर्फ फर्केको छ भनेर क्वेसन सोधेको छ। अब चाहिँ 90 डिग्री पहिला चाहिँ दक्षिणतिर फर्केको छ, अनि त्यसपछि त्यो घडी घुम्ने विपरीत दिशाको डिरेक्सनमा चाहिँ 180 डिग्री घुमेर यहाँ पुग्यो, अनि त्यहाँबाट फेरि घडी घुम्ने दिशामा 90 डिग्री भनेको यतातिर हिँड्दैछ। अब उसले सोधेको छ अहिले चाहिँ कतातिर फर्केको छ भनेको छ। अब यो चाहिँ पूर्वतिर फर्केको छ, त्यही भएर यसको आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। साथीहरू, तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ? यदि तपाईहरुलाई हाम्रो भिडियोबाट ज्ञान मिल्छ अथवा लोकसेवा रिलेटेड सामग्री हामीले दिएको राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला अनि छेउमा रहेको बेल बटन पनि प्रेस गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।